यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गोपाल खड्का हुनुहुन्छ। खड्काज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, तपाईँहरूको पार्टी अध्यक्ष हर्क सँम्पाङ बिहिबार अब काठमाडौं आउँदै हुनुहुन्छ, सङ्घीय राजधानी। उहाँलाई विशेष सम्मान गरिँदैछ भन्ने कुरा आयो होइन? एलम्बर स्मृति सम्मान, किराँतको पहिलो राजा, यो नेपालमा पहिलो शासन गर्ने राजा केही हैसियतमा उहाँलाई चाहिँ सम्मान गर्ने भन्ने कार्यक्रम छ। अर्को कुरा माघ एक मगरहरूको होइन, थारूहरूको पनि महान पर्व हो। कसरी हेरिराख्नु भएको छ? अब यहाँ टिकट वितरणको एकदमले भन्दाखेरि भ्याइ नभ्याइ पनि छ। यो तपाईँहरूको तयारी, तपाईँको पार्टी अध्यक्षलाई गरिँदै गरेको सम्मानलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ, मैले पनि उहाँ आउँदै हुनुहुन्छ भनेर भर्खर मात्रै मैले न्युज थाहा पाएको होइन।
ओहो
उहाँ चाहिँ अहिले तत्काल, किनभने यो लामो अलि अगाडिदेखिको यो योजना थिएन, अझ तत्काल उहाँको पनि भएको हो, कार्यक्रम सेड्युल भएको हो।
हो
र यसबारेमा म के भन्छु भने बिहिबार चाहिँ हुँदै गरेको तपाईँको एलम्बर स्मृति सम्मान कार्यक्रम चाहिँ त्यहाँ हुँदैछ र त्यसको लागि पनि उहाँलाई होइन निमन्त्रणा गरिएको होला होइन, त्यसको लागि होला।
हो हो, अग्रिम बधाई उहाँलाई होइन?
र त्योभन्दा पनि उहाँ चाहिँ पार्टीको अग्रिम बधाई उहाँलाई। र त्योभन्दा पनि पार्टीको चाहिँ आफ्नै आन्तरिक होइन छलफलहरू, हाम्रो प्रत्यक्ष चुनावमा लड्ने उम्मेदवारहरूको चाहिँ तपाईँको त्यसमा चाहिँ टिकट वितरण कार्यक्रम अनि त्यसमा चाहिँ अरू सरसल्लाह पार्टीका आन्तरिक कुराहरू धेरै होलान् होइन, धेरै छन्, अनि त्यसको लागि उहाँ आउँदै हुनुहुन्छ होइन।
टिकट वितरण चलिरहेछ। हो,
र यसबारेमा चाहिँ अब मलाई चाहिँ त्यति खासै जानकारी नभएको हुनाले होइन, भर्खरै मात्रै मैले पनि उहाँ आउँदै हुनुहुन्छ भनेर थाहा पाएको हुनाले चाहिँ, किन छोटो समयको निर्णय भयो नि त यो होइन, योजना भयो नि त, त्यसको लागि पनि
होइन त, एक ढङ्गले उहाँलाई अब किराँतहरूले पहिला शासन गरेको थियो नेपालमा, अहिले पहिलो राजा एलम्बरकै रूपमा उहाँलाई मान्यता दियो त्यो संस्थाले होइन?
हजुर
एक ढङ्गले भन्दाखेरि तपाईँको पार्टी अध्यक्षको तपाईँहरूको गौरवको कुरा पनि होला होइन?
हजुर
एक ढङ्गले भन्दा उहाँलाई एकदमै अब तिन चारजना व्यक्तिहरूले मात्रै पाएका रहेछन् यो सम्मान।
हो, एकदम हो, सही सही सही,
यो सम्मान पाउनु पनि तपाईँको पार्टीको लागि पनि गर्वको कुरा होला नि।
एकदम गर्वको कुरा, किनभने यसमा चाहिँ उहाँले चाहिँ नि होइन आफ्नो चाहिँ जसरी चाहिँ उहाँले मान्दै आउनुभएको छ होइन, जस्तो तपाईँले हिजो अस्ति पनि देख्नुभयो भने तपाईँ के अरे उहाँ चाहिँ के उसमा के अरे सिलिचुङमा गएर होइन उहाँले चाहिँ त्यो पनि गर्दै त्यहाँ पनि गर्दै हुनुहुन्छ भने यी कुराहरू चाहिँ उहाँले एकदम धर्मलाई चाहिँ अब हरेक धर्मलाई भनौँ न, उहाँको त्यो मात्रै धर्मलाई नभएर चाहिँ अब हरेक धर्म संस्कृति मान्नुपर्छ होइन, सबै समान गर्नुपर्छ भन्ने धारणा पनि उहाँको पनि त हो नि त।
हो हो हो, साल्पा सिलिङचुङ गएर हो हो हो, मान्छे सम्मानको रूपमा एकदमले होइन, यो खुसीको कुरा हो होइन?
हजुर हजुर, यो खुसीको कुरा हो, जस उहाँले चाहिँ त्यो सम्मानको लागि पनि खुसीको कुरा हो।
हजुर, अब कस्तो छ तपाईँहरूको तयारी, के छ त? टिकट वितरण प्रत्यक्षको लागि भनेर अब टिकट वितरण धमाधम भइरहेछ झापाबाट त। अब तपाईँहरूले एक ढङ्गले भन्दाखेरि टिकट वितरण लगभग टुङ्ग्याइसक्नु भएको छ झापा जिल्लाको त। तयारी कस्तो छ, तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, हामीले निर्वाचन आयोगमा चाहिँ तपाईँको 6 गते लास्ट म्याच छ, 6 गतेसम्म हामीले बुझाइसक्नुपर्छ सबै होइन। त्यसमा चाहिँ तपाईँले मैले देखेको छु योभन्दा अगाडिका पुराना त पुराना भइगए होइन, नयाँ बनाउँदा केहीहरूमा पनि तपाईँको धनाढ्य सेलिब्रेटीहरूलाई चाहिँ एउटा भित्र्याएर उहाँलाई टिकट दिने प्रथा छ होइन।
हो
हाम्रोमा चाहिँ कस्तो छ भने केही नहुने तल्लो भुइँ स्तरको भुइँ मान्छेलाई क्या, भुइँ मान्छेलाई मैले त्यहाँ आज पनि देखेको थिएँ तपाईँको एकजना नयाँ बनाउँदा होइन, नयाँ बनाउँदाको पार्टीका सांसद योभन्दा अगाडि संसदमा गइसक्नुभएका सांसदज्यूले चाहिँ तपाईँको चप्पल लाएर आउनेले राजनीति गरेपछि अनि तपाईँको केही नहुनेले चाहिँ संसदमा ल्याएर राजनीति गरेर उहाँलाई नेता बनाएपछि उहाँले भ्रष्टाचार नगरेर के गर्छ, त्यस्तो मान्छेलाई हामीले ल्याउनु हुँदैन भनेर उहाँले भनिसक्नु है।
हो हो, होइन, नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री बिन्दा कडायतले भन्नुभयो गरिबहरूले राजनीति सक्दैन, राजनीति गर्नुहुन्न भन्ने कुरा गर्नुभयो होइन?
अर्को नाम नलिनु छैन, नाम नलिनु हो उहाँले भन्नुभयो, उहाँ लगायत अर्को निर्वाचित सांसद होइन, मेरो सुन्नुहोस्, अर्को निर्वाचित उहाँहरूकै पार्टीको अर्को निर्वाचित सांसदले मैले आज भनेको, मैले उहाँलाई के सुने भने उहाँको चाहिँ एउटा सामाजिक सञ्जालमा उहाँले लगाउनु भएको हाल्नुभएको छ, हामी चाहिँ अलिकति केही भएको मान्छेलाई मात्रै संसदको टिकट दिने है, प्रत्यक्ष टिकट दिने है, केही नहुनेलाई चाहिँ तपाईँको घरमा परिवार पाल्न नसक्ने, खानै नपुग्नेहरूलाई चाहिँ टिकट दिएर हुँदैन यो देशमा।
धनी मानी नै चाहिने हो राजनीति गर्न, पैसा नै हो राजनीति गर्ने।
यो टिकट उहाँले चाहिँ टिकट उहाँले दिनु भने उहाँले प्रत्यक्ष भन्नुभयो,
मान्छे गरिबले चुनावै लड्न नपाउने, राजनीति गर्नै नपाउने हो गोपाल खड्काज्यू भनिदिनुहोस्।
उहाँको भाषामा त्यसरी बुझिएको छ। तर हाम्रो पार्टीको अध्यक्षले के भन्नुहुन्छ, तल्लो स्तरको भुइँ मान्छेलाई बरु हामी केही जान्दैन सिकाउँछौँ, तर उहाँलाई लिएर हामी टिकट दिन्छौँ भने हामीले त्यही अनुसारले पनि टिकट हामीले वितरण गरेका छौँ है। हाम्रो चाहिँ धारणा त्यही हो, किनभने राजनीति गर्ने भनेको त राजनीतिमा के हो, दुःख वेदना यो जनता, यो देशका जनताको लागि गर्ने होला नि त, बाहिरको जनताको लागि होइन, यो देशको जनता हो।
ओहो, होइन, दुःख मर्म बुझेको हुनु पर्यो नि त।
दुःख मर्म, त्यो भूगोलको अवस्था, गाउँको अवस्था के छ, सबै गाउँ चाहिँ सबै सहर त छैन नि यहाँनिर, गाउँमा के छ, दूरदराजका गाउँमा के छ भने त्यो कुरा सबै बुझेको त्यस्तो खालको व्यक्तिलाई चाहिँ हामी चाहिँ एउटा माथि उठाएर त्यस्तो खालको एउटा टिकट दिने भनेर चाहिँ हामीले त्यसैले त्यही अनुसारले पनि हामी टिकट वितरण गरिरहेका छौँ।
हो हो, अब जस्तो टिकट वितरणको कुरालाई लिएर चाहिँ जस्तो राजधानी आउने होइन, पार्टी सभापति पार्टी अध्यक्षलाई भेट्ने एकदम लाइन लाग्ने, ओहो यताउता भनसुन हुने त्यस्तो थियो। तर तपाईँहरूको पार्टी अध्यक्षले धरानमै ल टिकटको लागि है छिटो गर्नु साथीहरू भनेर धरानमै ग्रिन टी खाएर त्यो टिकट वितरण गरिराख्नु भएको छ, धरानलाई केन्द्र बनाउनु भएको छ, काठमाडौँ आउनुपर्ने बाध्यतालाई उहाँले तोड्नु भएको छ। यसलाई कसरी हेर्नुभयो?
यस्तो छ, पैसा हाम्रो कुनै पनि नेताहरू पैसामा किनिनु पनि भएको छैन र बिक्नु पनि भएको छैन होइन। हामी चाहिँ किनभने मैले तपाईँलाई भने त तल्लो स्तरबाट आएको व्यक्तिलाई, तल्लो स्तरबाट आएको मान्छेलाई यो देशको केही बुझेको होइन, केही समाजसेवा गरेको, केही समाजसेवा गर्छु, अब चाहिँ म समाजसेवामा लाग्छु भनेर भोलि पनि हाम्रो नेताहरूले हाम्रो जुन जति पनि समानुपातिका होस् प्रत्यक्षका होस्, भोलि जानुभयो, निर्वाचित हुनुभयो, संसद हुनुभयो, मन्त्री हुनुभयो भने पनि हाम्रो यहाँ पैसाको लागि केहीको अपेक्षा उहाँले फाइदाको लागि केहीको अपेक्षा राख्नुभएको छ, सिर्फ जनताको सेवा गरौँ भन्ने धारणाले उहाँहरू अगाडि बढ्नुभएको छ।
हो
सबै एउटा मात्रै नेता होइन, सबै नेता। किनभने हाम्रो नेतृत्व हाम्रो केन्द्रमा जो जो हुनुहुन्छ उहाँ क्लिन हुनुहुन्छ होइन। उहाँ क्लिन भएको कारणले हामी सबै तलको नेतृत्व जति हुनुहुन्छ, अब आउने जति हुनुहुन्छ नि लाग्ने सबै क्लिनै हुनुहुन्छ र आउने पनि उहाँलाई देखेर पनि त्यसै पनि क्लिन भन्ने हुँदै आउनुभएको छ होइन। त्यसरी यहाँ चाहिँ हामी चाहिँ क्युमा लागेर कसैलाई पैसा बुझाएर होइन, कसैलाई चाहिँ चाकरी गरेर चाप्लुसी गरेर होइन, उहाँ चाहिँ ल हजुर मलाई यति टिकट दिनु पर्यो, म यसो गर्नु पर्यो, उहाँ कसैले भन्नु पनि हुन्न र यो कुरा उहाँले सुन्न पनि चाहनुहुन्न।
हो हो होइन, कति पैसा बुझाउनुपर्छ तपाईँहरू? होइन तपाईँहरूलाई
हाम्रो पार्टी अध्यक्षज्यूले यस्तो खालको कुरा सुन्न पनि चाहनुहुन्न र हाम्रो जति पनि आउँदै हुनुहुन्छ नेताहरू उहाँले कसैले पनि यो भन्न पनि रुचाउनुहुन्न र सुन्न पनि पार्टी अध्यक्षज्यूले चाहनुहुन्न।
होइन, जस्तो रासपाको त प्रत्यक्ष उम्मेदवार हुन 25,000, आवेदन दिन मात्रै, समानुपातिक हुन 50,000 थियो।
50,000 थियो
तपाईँहरूको चाहिँ कति पैसा हो? लाख 10 लाख कति हो?
हो नयाँ हाम्रोमा त मैले तपाईँलाई अस्ति योभन्दा अगाडिको पनि मैले तपाईँलाई भनेको थिएँ, समाजमा भनेको थिएँ, यही स्थलमा भनेको थिएँ, समानुपातिकमा जुन 50,000 रुपियाँ बुझाउनु पर्छ नि हरेक पार्टीले, त्यसको लागि पनि पार्टीले स्वयं पार्टीले बुझाइदिएको, हामीले उम्मेदवारसँग एक रुपियाँ पनि नलिकन पार्टीले स्वयं सबै त्यो पैसा पार्टीले बुझाइदियो भने चाहिँ हामी तपाईँ आफै विचार गर्नुहोस् न, हामी पैसा लिन्छौँ, कुनै कुनै उसबाट पैसा लिँदैनौँ।
हजुर हो। होइन, तपाईँलाई त पैसा चाहिँदैन त, पैसाले भोट किन्ने होला नि त, के हो?
अहिलेको उसमा पनि हामीले के भनेको छ भने न्यूनतम उहाँहरूले चाहिँ एउटा राजस्वले कति कति हजार छ तपाईँको प्रत्यक्षलाई 5,000 कति छ यस्तै मलाई ठ्याक्कै थाहा भएन, त्यो बुझाउनको लागि चाहिँ सम्बन्धित उम्मेदवारले बुझाउनु पर्यो होइन, बाँकी एक रुपियाँ पनि पैसा खर्च हुँदैन हाम्रो भनेर घोषणा गरिसक्नुपर्छ उहाँले।
हो हो। ए मान्छे निर्वाचन आयोगलाई बुझाउनु पर्ने भन्नाले त्यो बाहेक अरू हुँदैन।
अरू केही पनि हाम्रोमा केही पनि पैसा खर्च हुँदैन। अरूको जस्तो लाखौँ करोडौँ तपाईँ हेर्नुहोस् न कसरी तिर्छ त, जबकि उसले चाहिँ घर परिवार पाल्नलाई एउटा साधारण झुपडीबाट आएको नेताहरू हुनुहुन्छ क्या हाम्रो, त्यस्तो नेताले कहाँबाट उसको घर परिवार पाल्ने कि यहाँ ल्याएर चाहिँ पार्टीमा खर्च गर्ने होइन, हाम्रो त्यस्तो हुँदैन।
हो हो
हामीले चाहिँ तल नै भुइँ मान्छेहरूलाई, तलको केही नभएकोलाई हरेक कुरालाई हरेक वर्ग जाति सबैलाई समेट्दै होइन त्यस्तो मान्छेलाई लिएर आएको छु।
हो हो।
हाम्रोमा पैसा भन्ने कुरा नाम पनि चलखेल हुँदैन, आज पनि हुँदैन, भोलि पनि हुँदैन, यो कहिले पनि हुँदैन। किनभने हाम्रो पार्टी अध्यक्षज्यूले यो सुन्न पनि मान्नुहुन्न क्या पैसाको चलखेल भनेपछि त
मान्छे ठुला तपाईँहरूसँग चाहिँ के व्यापारीहरू करोडौँ चन्दा दिने ठुला ठुला व्यापारीहरू कर नतिर्ने त्यस्ता खालका मान्छेहरू ब्ल्याक लिस्टमा परेका मान्छेहरू छैनन् क्या हो तपाईँहरूसँग?
होइन। त्यस्ता त अहिलेसम्म देखिएको पनि छैन होइन, होइन त्यस्ता ब्ल्याकलिस्टमा होइन, मैले
कि चाहिँदैन तपाईँहरूलाई त्यस्ता मान्छे? कालो सूचीमा परेका व्यापारीहरू अरबौँ कमाउने तर राज्यलाई कर नतिर्ने के?
यो भनेको नि जो धनाढ्य वर्ग जुन अहिले व्यापारीहरू हुन्छ नि उहाँले चाहिँ राम्रो नियतले पैसा कमाएको मैले पनि अहिलेसम्म देखेको छुइनँ होइन। केही अम्लो नबनाइकन कसैले पनि पैसाको तपाईँको पैसाको ढुकुटी भर्न सक्दैन भने त्यस्तो मान्छेहरू हाम्रो पार्टीमा चाहिँ हामीलाई चाहिँदैन भन्न पनि हामी भन्छौँ कि हामीलाई चाहिँदैन पनि क्या। किनभने हो उसले मेहनतले कमाएको मान्छेहरू अहिले हुनुहुन्छ क्या, मेहनतले कमाएर पनि धनी कतिजना भनेको त्यस्तो व्यक्तिहरू आइराख्नु भएको छ भनेपछि त्यस्तो मान्छेले उहाँले दिएर त्यो उहाँले चाहिँ आफ्नो तरिकाले गर्नुहुन्छ, आफ्नो ठाउँमा छ होइन।
हो हो
तर त्यसरी चाहिँ धनाढ्य वर्ग हाम्रोमा चाहिँ आउने पर्छ, त्यो धनाढ्य कसरी कमियो त त्यहाँनिर, त्यो पनि हामी त्यसलाई खोज्छौँ क्या।
हो। ए तिनीहरूको सम्पत्ति पनि छानबिन हुनुपर्छ होइन, आम्दानीको स्रोत खोजिनुपर्छ।
हाम्रो पार्टी अध्यक्षज्यूले तपाईँले रवि लामिछाने हिजो पैसा बुझाउँदाखेरि लगभग 2 करोड 94 74 लाख कतिको बुझाउँदा त्यो कहाँबाट आयो भने हामीले त्यतिखेर पनि खोजेका हो नि, हाम्रो पार्टीले खोजेको हो नि, नेपाल जनताले खोजेको हो नि।
हो हो हो, प्रश्न उठाउनु भयो तपाईँहरूले। हो
भनेपछि हाम्रो पार्टीको जति पनि नेताहरू सदस्यहरू हुनुहुन्छ त्यो सबैको हामी खोज्छौँ क्या।
हो।
भनेपछि त्यस्तो खालको व्यक्ति हामीसँग हुनुहुन्न, जो मेहनतले आफ्नै कमाइले आफ्नो परिश्रमले आर्जन गरेको जो हुनुहुन्छ नि त्यस्तो खालको केही धनाढ्य व्यक्तिहरू पनि हुनुहुन्छ हाम्रो पार्टीमा।
अब तपाईँ काठमाडौँकै बासिन्दा हुनुहुन्छ होइन? अब यहाँ काठमाडौँ 1बाट समीर तामाङ जो अहिले तपाईँहरूको पार्टीको उपमहासचिव हुनुहुन्छ, समीर तामाङ ड्रास्टिक चेन्जेस भनेर उहाँले आफूलाई भन्नुहुन्छ भन्नाले उहाँले फेसबुकमा आफ्नो त्यो ढङ्गले लेख्नु भएको छ। उहाँ समीर तामाङ काठमाडौँ 1बाट लड्ने कुरा आयो, त्यो भनेको प्रकाशमान काङ्ग्रेसबाट प्रकाशमान सिंह होइन, उपप्रधान तथा सहरी विकास मन्त्री अथवा अरू विभिन्न मन्त्री खाइसक्नु भएको मान्छे हुनुहुन्छ, उपप्रधानमन्त्री भइसक्नु भएको मान्छे, कङ्ग्रेसको जरो किलो गाडेको नेता हुनुहुन्छ, उहाँको क्षेत्र। त्यसै गरी रासोबाट पुकार बमहरू लड्नु भएको थियो पहिला, त्यो क्षेत्रमा संसदीय पार्टीले समीर तामाङलाई उठाएको छ। के छ उहाँहरूको, के हुन्छ? समीर तामाङले जित्नुहुन्छ काठमाडौँ 1मा?
यस्तो छ होइन, हजुरले जुन कुरा भन्नुभयो मलाई चाहिँ ठ्याक्कै चाहिँ समीर तामाङ त्यहाँबाट हुनुहुन्छ अहिले भइसक्नुभयो भन्ने कुरा चाहिँ मैले पनि अलिकति मलाई चाहिँ भएन होइन।
होइन, तर फेसबुक स्ट्याटस त समीर तामाङलाई केपी ओली विरुद्ध झापा 5 लडाउँदा कसो होला भनेर तपाईँको पार्टी अध्यक्ष लेख्नु भएको थियो, तर त्यो त्यही फिक्स भयो।
हो हजुरले हो ए यस्तो समीर तामाङ भनेको हाम्रो पार्टीको चाहिँ तपाईँको होइन, हाम्रो पार्टीको चाहिँ तपाईँको के भन्छ
अहिले अर्कै आइसक्यो झापा 5मा सहमहासचिव उपमहासचिव हुनुहुन्छ, उपमहासचिव।
सहमहासचिव हुनुहुन्छ होइन, उपमहासचिव हुनुहुन्छ, सहमहासचिव हुनुहुन्छ होइन, उपमहासचिव हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको एउटा युवा हो होइन, उहाँसँग एउटा युवाको जोस जाँगर छ होइन, उहाँले चाहिँ तपाईँको जहाँबाट उठे पनि चुनाव जित्नुहुन्छ, यसमा दुविधा छैन होइन।
ए काठमाडौँ 1बाट चुनाव जित्दा ए देशको जुनसुकै ठाउँमा पनि, ए देशको जुनसुकै ठाउँबाट समीर तामाङ जित्नुहुन्छ।
जहाँबाट उठे पनि उहाँ जित्नुहुन्छ, किनभने चाहिँ नि काङ्ग्रेसको होला केपी ओली ठुलो मान्छेलाई एमालेको लागि हो होइन, यो देशको लागि होइन, हाम्रो पार्टीको लागि त उहाँ केही पनि, उहाँ केही होइन नि त, उहाँ त समीर तामाङ जस्तै हामी जस्तै एउटा हो नि त, भोलि चुनावमा लड्ने त उहाँ पार्टीको लागि होला, प्रकाश मानसिंह उहाँ पार्टीको लागि काङ्ग्रेसको लागि होला, यो नेपाली जनताको लागि त समीर तामाङ होइन।
हो। काङ्ग्रेसले पटक पटक जित्दै आएको ठाउँमा समीर तामाङले जित्नुहुन्छ त गोपाल सर भन्नुहोस् त?
यस्तो छ, यो देशमा तपाईँको पहिला राणा शासन थियो, त्यहाँबाट पञ्चायत हुँदै हुँदै त्यहाँबाट आयो, उहाँहरू पनि त त्यति जमानादेखि गर्दै आउनुभएको होइन नि त, होइन?
त्यहाँ राजसभाको उपचार बन्दर लडेको क्षेत्र हो।
उहाँहरूको त सधैँ त्यही विरासतै रहन्छ, उहाँको त के अरे पितृको त्यो के अरे पैतृक सम्पत्ति त त्यो होइन नि त, एक नम्बर क्षेत्र भनेको होइन, यो त जसको पनि हो नि, भोलि चुनावले गर्ने कुरा हो।
हो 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 हो
उहाँ एउटा युवा हुनुहुन्छ, उहाँ छ जोस छ, जाँगर छ, हाम्रो संस्कृति पार्टीमा उहाँ चाहिँ एउटा राम्रो खालको एउटा नेता होइन, भिजनदारी नेता, एउटा चाहिँ जोस जाँगर भएको युवा हो होइन।
हो हो।
उहाँलाई त्यहाँ यदि एक नम्बर क्षेत्र आउनुभयो भने भोलि चाहिँ प्रकाश मान त नभन्नु, त्यहाँनिर अरू कुन कुन मान आउँछ त्यो मानलाई पनि उहाँले हराउनुहुन्छ, उहाँले जित्नुहुन्छ भन्ने कुरो मलाई विश्वास छ भनेको थियो।
मान्छे नेपाली जनताले जुन क्षेत्रबाट उठायो भने समीर तामाङले जिताउँछ होइन? उहाँलाई त केपी ओली विरुद्ध लाउने कुरा पनि थियो, केपी ओलीलाई पनि त जित्नुहुन्छ उहाँले।
अब त्यहाँ हो झापामा तपाईँको अहिलेको माहौल हेर्दा नि, अहिलेको माहौललाई उहाँले जित्नुहुन्थ्यो होइन, त्यही भएर उहाँले चाहिँ अर्कै त्यस्तै खालको कोही भएर यहाँ ल्याइयो होला होइन, झापामा चाहिँ अर्कै खालको हेभी त्यो कुरो
होइन, झापामा त तपाईँको हेर्नु भने झापा क्षेत्रबाट केवलराम राई, झापा क्षेत्र 2बाट केशव भण्डारी, झापा क्षेत्र 3बाट दीपक तिमसिना, झापा क्षेत्र 4बाट अमृता राई, झापा क्षेत्र 5बाट सिसम सोराली मगर भन्ने कुरा आएको छ। तपाईँहरूको पार्टीलाई जातिवादी पार्टी भन्ने नि लागेको थियो, तर उम्मेदवारको सूची हुँदा यहाँ समावेशी नै देखिन्छ होइन?
त्यहाँ पनि हुनुहुन्छ, त्यहाँ खसारे जातिको हुनुहुन्छ कि।
भण्डारीहरू छ, तिमसिनाहरू छन्, राईहरू छन्, मगर छन्।
यो त हाम्रो श्रम संस्कृति पार्टीको एउटा चाहिँ तपाईँ देखेको तपाईँको प्रगति जुन छ नि, एउटा श्रम संस्कृति पार्टीले देखेको नेपाली जनताहरूले होइन, श्रमदाताहरूले तमाम नेपाली जनता आमा बुवा दाजुभाइ तथा दिदीबहिनी देखाएको उत्साहलाई होइन, उत्साहले गर्दा अब यो पार्टी अगाडि जाने भयो भनेर हाम्रो पार्टीको प्रगति देख्न नचाहने फैलाएको अफवाह त्यो जातिवादी दुनियाँ चाहिँ समावेशीको कुराहरू गरेर समावेशी भएन भने फैलाएको कुरा हो।
हो हो हो
हामी त हरेक क्षेत्रमा समावेशी बनाएर लिएर जाँदैछौँ सबैलाई। अब अहिले हिजो सामान्य पार्टी समावेशी थियो, अब तपाईँको जुन प्रत्यक्षमा यो पनि सबै समावेशी भएर जान्छ क्या यो। भनेपछि तपाईँ हेर्नुहोस्, त्यहीँबाट तपाईँले त्यहाँ हेर्नु भने त्यहाँ खसारे जातिको त्यहाँ मान्छे त्यहाँ पनि हुनुहुन्छ नि त, भनेपछि यसरी हुनुहुन्छ।
हो हो
अब रह्यो सवाल के भने उहाँहरू चाहिँ कस्तो खालको, किन तपाईँ हेभी हो, तपाईँ नाम चलेकोहरू त कतिले त नाम नसुनेको पनि होला उहाँहरूको होइन।
हो
तर हाम्रो पार्टीले के भनेको छ भने नि, तल्लो स्तरको मान्छेलाई हामी सिकाउँदै लाने, आज अहिलेसम्म त्यहाँ भोलि पुग्न सफलतामा आजै पुग्छौँ हामी।
हो हो
अहिले मैले अहिलेको माहौल हेर्दा आजै पुगिन्छ, तर नपनि केही वर्षमा हामी पुग्छौँ त्यो सफलतामा भने हामी त्यसरी चाहिँ तल्लो स्तरको मान्छेले गरेर सिकाउँदै होइन, तल्लो स्तरको मान्छेलाई हामी चाहिँ माथि उठाउँदै लाने हो क्या हाम्रो पार्टीले।
हो हो। सिसम सोराली मगर झापा क्षेत्र 5 त केपी ओलीको क्षेत्र हो। सिसम सोराली मगरले जित्नुहुन्छ होला त झापामा?
यस्तो हो, कसैको होइन, कसैको कुनै पनि पार्टीको र कुनै पनि नेताकोमा होइन छाप लागेर छाप लागेको छैन कि यो यसको क्षेत्र हो भन्ने छाप लागेको छैन।
केपी ओली विरुद्ध, पूर्व प्रधानमन्त्री विरुद्ध, नेकपा एमालेको अध्यक्ष विरुद्ध। हो
हिजो उहाँले जित्नुभएको हो होइन, त्यसरी चाहिँ उहाँले नै सधैँभरि, मैले तपाईँलाई भने यो कुनैको कसैको नेताको पैतृक सम्पत्ति होइन क्या, यो कसैसँग अंश लिएको होइन, त्यो होइन, यो कसैसँग अंश लिने त्यहाँको अंशको कुरा होइन।
हो। निर्वाचन क्षेत्र जनता भनेको कसैको पेवा हुँदैन, समयअनुसार बदलिन्छ जनता।
त्यहाँ त के जनताको चाहना अनुसार त्यहाँ विकास भयो भएन, जनताको चाहना अनुसार भोलि त्यो नेताले विकास गर्न सक्छ कि सक्दैन भनेर हो जनताले त्यो खोजेको हुनाले जनताले चाहिँ भोलि त्यहाँ पक्कै पनि हाम्रो संसदीय पार्टीको नेतालाई चाहिँ उम्मेदवारलाई चाहिँ त्यहाँनिर जिताउनुहुन्छ, माटोमा मत हालेर अत्याधिक मत दिएर जिताउनुहुन्छ।
हो, मान्छे संसद खोजेको छ आज जनताले त्यहाँ।
र यो हामीले चाहिँ भोलिको चुनावमा, भोलि चुनाव पछाडि हामीलाई सरकार बनाउने होइन मान्यता दिनुहुन्छ भन्ने कुरो म विश्वस्त छु। हाम्रो पार्टी पङ्क्ति नै, सबै पार्टी पङ्क्ति नै यसैमा विश्वास छ।
होइन, तपाईँले अघि पनि भन्नुभयो हुन त, तैपनि तपाईँहरूको पार्टीमा त्यति धेरै मान्छेहरू ओहो राष्ट्रिय चर्चामा आएका चर्चित भाइरल मान्छेहरू छैनन्, खोइ नामै नसुनेका मान्छेहरू मात्रै यस्ताले चुनाव जित्छन्, गरी खान्छन् र भन्ने मान्छेहरू धेरै छन् भन्ने पनि आरोप लगाउँछन्। के हो यथार्थ ठ्याक्कै भनिदिनुहोस् त।
यस्तो हाम्रो पार्टी मेहनत गर्ने, परिश्रम गर्ने, दुःख गर्ने होइन, श्रम गर्ने, निर्माण गर्ने, आविष्कार गर्ने पार्टी भनेर त तपाईँहरूलाई त सबै सर्वविदित थाहा छै है।
हो हो हो
यसले म तपाईँलाई के भन्छु भने नि, आज दुःख होस् क्या, आज दुःख होस्, तपाईँले देख्नु भएन हिजो चाहिँ तपाईँको धनाढ्यका पार्टीहरू ल्याएर, धनाढ्यका व्यक्तिहरू ल्याएर, धनाढ्य ठुल्ठुलो पार्टीहरू चाहिँ एकीकृत भएर फुटेको टुटेको भोलि चाहिँ तहस नहस भएर तल्लो स्तर पुगेको हामी देखेका छौँ नि।
हो हो
तत्कालै हिजो देख्नु भएन नयाँ भन्ने पार्टी चाहिँ त्यो जोल्टी एकीकरण भयो, तपाईँको आज फुटेर के हालत हुँदैछ भनेपछि हामी त्यो पक्षमा छैनौँ क्या।
हो
हामीलाई पनि अफर नआएको हो र, हामीलाई हामीसँग समाज नभएको आउनुहोस् पार्टीमा मिलौँ, नयाँ नयाँ मिलेर जाउँ हामीले भनेको होइन र।
हो हो
हामीलाई थाहा थियो, हाम्रो नेतालाई, हाम्रो चाहिँ तपाईँको हाम्रो पार्टी अध्यक्षलाई थाहा थियो कि भोलि गएर यो स्थिति आउँछ है भनेर हामी नगएका हुने, अझै पनि हामी जान तयार छैनौँ नि, किनभने भोलि यस्तै हुन्छ।
हो हो
त्यही भएर हामीले चाहिँ के भने तल्लो स्तरको निम्न स्तरको मान्छेलाई जो मेहनत गरेर पार्टीमै तल्लो स्तरदेखि मेहनत गर्दै गर्दै परिश्रम गर्दै आयो भने नि, किनभने मेहनत गरेको नि तपाईँले एउटा उखान छ नि, बाउले बाटेको दाम्लाको माया हुँदैन, आफूले किने के अरे आफूले बाउले किनेको भैँसीको माया हुँदैन, आफूले बाटेको दाम्लाको माया हुन्छ भन्ने उखान छ नि।
हो हो
त्यस्तै हो क्या यो श्रम शक्ति पार्टी भनेको त्यस्तै हो। किनभने आफूले मेहनत गर्दै गयो भने पार्टीमा सबैको माया हुन्छ, नेपाली जनताको माया हुन्छ, यो देशको माया हुन्छ होइन, यो देशलाई चाहिँ यो देशको कुना कुनाको तपाईँको गाउँ गाउँ टोल टोलको बस्ती बस्तीको माया हुन्छ।
हो
त्यसरी हामी चाहिँ तल्लो स्तरको एउटा कार्य, तल्लो स्तरको चाहिँ एकजना जो हुनुहुन्छ उहाँले चाहिँ नेतालाई नेता मान्दै उहाँ चाहिँ माथि ल्याउँदै होइन बिस्तारै बिस्तारै उहाँ गरेर हामीले नेता मान्दै गयौँ भने यो देशका तमाम 3 करोड जनताले होइन यो देशको यो नेपालले सुख शान्तिको बाटोमा नेपाल अगाडि बढ्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यही भएर हामीले चाहिँ तल्लो स्तरको मान्छे, हामीले आज धनाढ्य रोजेका छैनौँ क्या, किनभने धनाढ्य रोजेका हामी त्यो ठुला ठुला विद्वान आउनुहुन्छ, उहाँलाई welcome छ होइन। उहाँहरू चाहिँ एकदम स्वच्छ विधानधारी हुनुहुन्छ, विचारको हुनुहुन्छ, स्वच्छ, उहाँ चाहिँ देशलाई केही गरौँ भन्ने खालको इच्छा चाहना गर्नुहुन्छ भने उहाँलाई हामी welcome छ। तर हामी चाहिँ त्यस्तो अरूको जस्तो लम्पसार परेर यही आइदिया हुन्थ्यो आउनुहोस् तपाईँहरू भनेर होइन, हामी भन्दैनौँ, हामीले भनेका छौँ त, हामीले तल्लो स्तरको मान्छे हाम्रो पार्टीमा आयो हुन्छ।
ल न हजुर, पैसा सहयोग गरिदिनुलाई चन्दा दिन पर्यो, पार्टीलाई सहयोग चाहियो भन्दैनौ, भन्नुहुन्छ तपाईँहरू।
तल्लो यहाँ तपाईँलाई थाहा छ तमाम भोटर्सहरू जति हुनुहुन्छ नि सबै निम्न वर्गकै हुनुहुन्छ क्या। अहिले तपाईँ नेपाल त एउटा गरिब देशमा गनिन्छ नि त, अहिले विकासोन्मुख देश हो नि त, गरिबै छ नि त होइन।
हो हो, अधिकांश त गरिब नै छन्। हो हो
तपाईँको आज चाहिँ तपाईँ 80% भन्दा बेसी यहाँ किसान हुन्छ होइन।
हो
कि कृषकको मर्म कसै कृषक भनेको त तपाईँको हिजो यहीँबाट तपाईँको एकजना स्ट्यान्डर्ड तपाईँको कालो चस्मा लाएर हिँड्नेले भन्नुभयो नि किसान भनेको फोहोरी हो होइन, कहिले सुगर सुबा लुगा पनि लाउँदैन भनेर उहाँले भन्नु।
हो। ए कसलाई भन्नु खोज्नु? बालेन शाहलाई भन्नु खोज्नुभयो?
अब एनिवे म नाम लिन चाहिनँ, प्रष्टै छ होइन।
होइन, नामै लिनु नि तपाईँले। बालेन शाहले नै स्टार लेख्नु तपाईँले लुकाएर किन बोल्नु पर्यो र?
उहाँले नै भन्नुभएको थियो नि, भनेपछि हामी त्यो फोहोर मान्छेसँग हामी सङ्गत गर्छौँ, उहाँसँग अङ्कमाल गर्छौँ, उहाँसँग हातेमालो गरेर हामी किसानसँग हिँड्ने हो क्या।
हो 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 हो,
उहाँले भनेको जुन भन्नुभयो फोहोर मान्छेहरू सङ्गत दिनुभयो नि, त्यो मान्छेसँग हामी हिँड्छौँ। हामीलाई त्यस्तो हो, हामी हिँड्छौँ,
किसान जस्तै फोहोरी भन्ने होइन बालेन शाह जो प्रधानमन्त्री भनेर उम्मेदवारको रूपमा खडा गरिएको, किसानलाई अपमान गर्ने प्रधानमन्त्री, भावी प्रधानमन्त्रीले।
हो हामी हिँड्छौँ, हामी त्यसरी हिँड्छौँ। तर उहाँले त्यसरी भन्नुभयो नि, भनेपछि हामीले तपाईँलाई भने नि हामी तल्लो स्तरको मान्छेलाई माया गर्ने मान्छे हो। यसो भन्दै गर्दा होइन तपाईँको धनाढ्यलाई माया नगर्ने, धनाढ्य नगर्ने भन्ने होइन, तर उहाँहरूलाई भन्दा विशेष प्रायोरिटी हामी विशेष प्राथमिकता उहाँलाई दिन्छौँ क्या।
हो, बालेन शाह के होला नि त? अब चुनाव जिल्ला नि त झापा 5बाट लड्ने कुरा गरेका छन् केपी ओली विरुद्ध।
बालेन शाहलाई तपाईँलाई मैले यही मिडिया मार्फत तपाईँलाई मैले अहिले यहाँबाट के भन्न चाहेँ भने, के उद्घोष गर्न चाहेँ भने, बालेन शाहलाई बालेन शाहकै पार्टीले उहाँले चुनाव हराइदिन्छ भोलि, तपाईँ हेर्दै जानु होला।
भन्नाले रासोपाले हराइन्छ, किन हराइन्छ भन?
हो, उहाँकै पार्टीले हराइदिन्छ। किन भन्नुहुन्छ भने नि उहाँहरूका धेरै तपाईँले देख्नु भएन, धेरै हिजो चाहिँ तपाईँलाई मैले यही मिडिया मार्फत भनेको थिएँ, चुनाव अगाडि नै पार्टी फुट्छ भने त तपाईँ कुलमान घिसिङ आज कुलमान घिसिङ फुटेर जानुभयो नि।
होइन, कुलानीजी भन्नुभयो उहाँहरू त मिठो बोल्नु हुँदो रहेछ, भित्र छुरा हान्नु हुँदो रहेछ रासोपाले भन्नु, त्यही हो।
मैले तपाईँलाई यो पनि
रवि लामिछाने त्यही हो।
त्यही देखियो त उहाँहरूका योभन्दा अगाडि गएका जति पनि जानेर के अरे उहाँका चाहिँ के तपाईँको योभन्दा अगाडि के महामन्त्री कि के उहाँको हुन्थ्यो हो, उहाँ पनि निस्केर जानुभयो, मन्त्री भइसकेको उहाँका पार्टीका मान्छेहरू पनि निस्किसक्नुभयो होइन।
हो, महामन्त्री डाक्टर मुकुल ढकाल पनि बाहिरिए, सुमना श्रेष्ठ बाहिरियो, सन्तोष परियार बाहिरियो।
उहाँ पऱ्यो उहाँले पनि त्यतिर केही कुरा बुझ्नुभयो, उहाँले भन्नुभएको छ त हिजो मैले जो बुझेर गएको थिएँ त्यो रहेनछ है त्यो भित्र भनेर भन्नुभयो नि। भनेपछि उहाँले त्यो देखेर जानुभयो। तपाईँलाई मैले अहिले त्यो कुरा मैले भनेको थिएँ, मैले किनभने 3-4 5-7 दिन 10-15 दिन अगाडिको यही उसमा भनेको थिएँ मैले, कुनै भिडियो रेकर्ड होला अहिले पनि मैले तपाईँलाई भनेको थिएँ।
हो हो,
अब म तपाईँलाई के भन्छु भने बालेन शाहलाई त नि उहाँले यस्तो बिरालोले एउटा मुसो खेलाए जस्तो खेलाउँदै हुनुहुन्छ क्या होइन, एकदम बिरालोले मुसो खेलाए जस्तो खेलाउँदै हुनुहुन्छ।
ए रवि लामिछानेले रासोपाले हो,
अब तपाईँलाई एउटा तपाईँको सोझो होइन, सोझो जनजातिको छोरालाई ल्याएर उहाँले चाहिँ अहिले फसाइदिनु भयो, उहाँ त गइसक्नुभयो, बेलैमा कुरा बुझ्नुभयो, हो बेलैमा उहाँले बुझ्नुभयो, बेलैमा चाहिँ उहाँ जानुभयो होइन।
हो यता उता बनाइदिनु है। तर कुलमा परिणाम निकाल्ने मान्छे त थिए।
अब नेक्स्ट पालो भनेको बालेन शाहको हो।
हो,
बालेन शाहलाई चाहिँ एउटा बिरालोले मुसो खेलाउँदा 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 गरेर तपाईँलाई चुनावमा हेर्नु, यो चुनावमा उहाँले अरूले कसैले हराउनु पर्दैन, उहाँको पार्टीले नै, उहाँको पार्टी पङ्क्तिले उहाँलाई हराउन अगाडि बढ्छ र उहाँलाई हराउँछ।
ए बदनामको खेल त पहिले समानुपातिक सूचीबाटै बदनामीको खेल त भइसकेको छ।
भइसक्यो।
रवि लामिछाने आफै रोज्ने बालेनको कोटाबाट भन्दै फेरि बाहिर मिडियामा प्रचार गर्ने होइन।
त्यो त यस्तो नि, अब कस्तो हुन्छ भन्नुहुन्छ भने मैले तपाईँलाई अगाडि अस्ति नै भने नि, समानुपातिक कोटामा सिफारिस गर्ने बेलामा के त्यहाँको 3 जना अध्यक्षहरू बसेर सिफारिस गरेको होइन होला र?
हो हो हो
किन हाम्रो पार्टीमा त त्यही छ होइन, हाम्रो पार्टीमा किनभने उहाँ अध्यक्षज्यूले त थाहा छैन को मान्छे कस्तो भनेर त, भनेपछि उहाँलाई अहिले थाहा छैन, यसरी मिल्यो उसरी मिल्यो भने त एउटा बहाना हो क्या, त्यो बहानाको खेती हो होइन।
हो
तपाईँलाई मैले यति नै भने होइन बालेन
हो। यहाँनिर तपाईँ बालेन शाहको कुरा गर्दै म तपाईँको कुरालाई अलिकति अब म यहाँ अलिकति जोड दिएर भन्दाखेरि तपाईँको कुराको सन्दर्भमा यो मिल्न सक्छ।
हजुर
तपाईँले भन्नु नि बालेन शाहलाई रासोपाले हराउँछ भने जस्तै अहिले बालेन शाहले चाहिँ प्रधानमन्त्री क्यान्डिडेट किन बनाइयो भने रवि लामिछाने विभिन्न मुद्दा छन्, त्यो हिसाबले उनी अब चुनाव लडे पनि सांसद मन्त्री हुन पाउँदैन, त्यो हिसाबले अहिले बालेन शाहलाई प्रधानमन्त्री बनाइएको भनेर पनि कतिपयले चर्चा गरेको छ। तर अहिले तपाईँले भने चाहिँ बालेन शाहलाई हराउने खेल चाहिँ यहाँ कसरी भयो हुनसक्छ भने अहिले रवि लामिछानेले सरकारसँग गएर महानगर कार्यालयमा गएर मेरो मुद्दा चाहिँ अब फिर्ता गरिदिनुहोस् भन्न थालेछ। भने मुद्दा फिर्ता भएपछि त रवि लामिछानेले बालेन शाह हारेपछि त रवि लामिछाने प्रधानमन्त्री, मन्त्री, सांसद सबै बन्न पाउँछन् नि।
यो तपाईँलाई मैले भने त यो एउटा कुरा के छ भने नि, उहाँहरूको कस्तो हुन्छ राजनीतिमा हेर्नु, उहाँहरू चाहिँ अलिक पोख्त, अलिक किन 3-4 वर्ष भयो नि त उहाँले गर्न थाल्नुभएको, 4-5 वर्ष भयो नि त, उहाँ अलिकति बालेन शाह भन्दा उहाँहरू अपोख्तै हुनुहुन्छ, धुर्तै हुनुहुन्छ होइन।
ए भन्नाले धुर्त हो
तपाईँको एउटा म तपाईँलाई यो भने के भने यो देश आजसम्म पटक पटक गरेर होइन ब्राह्मणहरूले बाहुनहरूले, म सबै बाहुनलाई भने जो आज नेता हुनुहुन्छ नि उहाँले चलाएको देश हो नि, भनेपछि उहाँहरूको यो एउटा जालमा भनौँ न होइन, यो जालमा त धेरै मान्छे फसे, अहिलेसम्म धेरै नेपाली जनता टोटल हामी फसेका हौँ नि।
हो हो।
तमाम नेपाली जनता आजसम्म तपाईँको यो 30-35 वर्ष तपाईँको कति भयो नि, उहाँले चाहिँ अहिले यो गणतन्त्र लोकतन्त्र आएको पनि होइन, यो बिचमा उहाँहरूले चाहिँ तपाईँको अहिलेसम्म उहाँहरूले चाहिँ पटक पटक गरेर नेपाली जनतालाई उहाँले फसाएकै हो।
भनेपछि बालेन शाह मधेसीको छोरो उनलाई पनि र मूलवासी आदिवासी जनजातिको छोरो कुलमान घिसिङ दुवैलाई बलिको बोको बनाउँछन् रवि लामिछानेले।
अहिले उहाँ यो जालमा फस्दै हुनुहुन्छ। 100% यो त मैले तपाईँलाई त अगाडि पनि भनेको थिएँ, आजभन्दा तपाईँको 15-20 दिन अगाडिको यही उसमा पनि मैले तपाईँलाई भनेको थिएँ, यस्तैमा पनि भनेको थिएँ मैले तपाईँलाई होइन।
हो हो
भनेपछि यो त देखिछ, भोलि उहाँले नि उहाँले बुद्धि पुर्याउनु भने अहिले नै गरी अलिकति सोचेर अगाडि बढ्नुभयो भने केही छैन, नभएदेखि एउटा उहाँ चाहिँ बालेन शाह पनि बलिको बोको हुनुहुन्छ। भोलि तपाईँलाई चाहिँ हेर्नु, तपाईँले चाहिँ भोलि चुनाव पछाडि यही चुनावमा तपाईँलाई भने नि, चुनावलाई हरेक बहाना गरेर हरेक नाटक गरेर उहाँले चाहिँ अलिकति हौसला थपिदिएर उहाँलाई चाहिँ गरेर यो चुनावमा उहाँले हराउनमा उहाँहरू के भन्छ
हो भित्रभित्र लाग्नु भएको छ, योजनामा हुनुहुन्छ होइन?
भरपुर उहाँहरू लाग्नुहुन्छ र हराउनु नै हुन्छ क्या। तपाईँको आज म सुन्दैछु उहाँ केपी ओली झापा जानुहुन्छ, ठिक छ, झापालाई गराउनु हराउनु भयो भने केपी ओली मैले राम्रो मान्छे भने उहाँलाई हराउनुपर्छ होइन।
हो
आखिर बालेनले हराउनुहुन्छ अथवा कुनै लेनले अथवा कसैले हराउनुहुन्छ होइन, हराउनुपर्छ यस्ता खालका।
हो तपाईँहरूको पार्टी पनि उम्मेदवार हुनुहुन्छ,
यता हाम्रो पनि उम्मेदवार कसैले उम्मेदवार हराउनुपर्छ उहाँलाई, म यसमा दुविधा छैन, उहाँले हार्नुपर्छ। तर उहाँलाई चाहिँ यहाँबाट अब तपाईँ काठमाडौँको हल्ला थियो, त्यहाँबाट भने उहाँको चाहिँ उहाँ महोत्तरी कि कुन जिल्लाको उहाँको जिल्लाको हल्ला थियो, अब अहिले उहाँ हुन्छ यो सबै खेलाउँदै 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 उहाँलाई चाहिँ कहाँबाट अनुकूल पर्छ उहाँलाई हराउन खालको भनेर पार्टीले निर्णय गरेर त्यहाँ पठाउने हो र उहाँहरू पार्टी पङ्क्ति लाएर उहाँलाई हराउँछ।
महोत्तरी हो, आफ्नै गृह जिल्ला हो। ए
यसमा मलाई दुविधा छैन, ढुक्क म चाहिँ के यसमा के ढुक्क छ भने उहाँलाई चाहिँ पार्टी पङ्क्तिले नै हराउँछ उहाँलाई, उहाँहरूकै पार्टीले हराउँछ।
हराउँछ, अरू कसैले हराउनु पर्दैन होइन? भनेपछि अब जस्तो तपाईँहरूको पार्टी अध्यक्ष र पूर्व पर्यटन मन्त्री प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीपछि भेट भयो, तर तपाईँहरूको पार्टी अध्यक्षले चाहिँ पार्टीभित्रै भन्नाले पार्टीमै प्रवेश गरेर अगाडि बढौँ भन्ने कुरा गर्नुभयो भन्ने, उहाँले चाहिँ गठबन्धन गर्ने कुरा, चुनावी तालमेल गर्ने कुरा अघि सार्नुभयो भन्ने कुरा, तपाईँहरूले किन एक्लै लड्न आँट गर्नुभयो?
होइन,
सुदन किराँती जस्तो व्यक्तिले किन तपाईँहरूले पार्टीमा समेट्न सक्नु भएन अथवा समेट्न सक्नु भएन भन्दा सहकार्य गर्ने प्रस्ताव किन मान्नु भएन?
यस्तो छ होइन, हामीले जब
एक्लै माटो लड्ने भन्ने यो के हो? यो कस्तो अडान हो यो?
होइन हामीले पटक पटक हामीले मलाई पनि सुदन किराँतीको बारेजीको बारेमा पनि मलाई पनि मैले पनि बुझेको छु होइन।
हो हो
उहाँ एउटा चाहिँ पार्टीलाई चाहिने खालको नेता हो, युवा नेता हो होइन भनेर चाहिँ हामीले उहाँलाई उहाँ चाहिँ जब हामीले चाहिँ पार्टी खोल्दै गर्दा उहाँलाई चाहिँ हाम्रो पार्टीमा आउनुहोस् भनेर हामीले welcome पनि गरेका हौँ होइन। उहाँसँग हरेक कुरा समाजमा उहाँको मिलेन होला, हरेक कुराहरू मिलेन, उहाँ आउनु भएन होइन। उहाँले अलग्गै उहाँ चाहिँ अब अहिले माओवादी चाहिँ अर्कै पार्टीमा गइसकेपछि उहाँले चाहिँ एउटा के समथिङ के पार्टी खोलेर उहाँ चाहिँ नयाँ पार्टी खोलेर होइन उहाँ चाहिँ त्यसमा समावेश हुनुहुन्छ, त्यो हो त्यो त्यसमा हुनुहुन्छ।
हो प्रगतिशील लोकतान्त्रिक पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी।
र त्यो हुँदै गर्दा हामीले त उहाँलाई भनेका छौँ त, हामीसँग सहकार्य गठबन्धन हामी कसैसँग पनि गर्दैनौँ भनेर त हामीले पार्टीले पङ्क्तिले त पहिल्यै निर्णय गरिसकेको छ नि होइन।
हो
भनेपछि अहिले चुनावको मुखमा आएर उहाँ पनि त्यही एक नम्बर धरानको सुनसरी एक नम्बरबाटै उम्मेदवार दिँदै हुनुहुन्छ भनेको म पनि सुन्दैछु होइन। अब कहाँसम्म जित भनेको त भोलि चुनाव हो, कसले जित्ने हार्ने भनेको त एकजनाले जित्ने हो, त्यहाँबाट जतिजना उठे पनि होइन, त्यो कुरा त भोलिको कुरा हो।
हो हो
भनेपछि उहाँ हिजो अस्तिको दिन गएर उहाँ चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूलाई भेटेर उहाँले संवाद उहाँ धेरै कुराहरू गर्नुभयो भनेको मैले पनि सुनेको छु होइन।
हो
यस विषयमा चाहिँ के छ भने उहाँले हाम्रो पार्टीमा आउनुहोस् welcome छ, तर हामी सहकार्य गरेर चाहिँ अगाडि बढ्दैनौँ होइन, तपाईँको गठबन्धन गरेर सहकार्य गरेर चाहिँ अगाडि बढ्दैनौँ भनेर त उहाँले पार्टी अध्यक्षले पनि भनिसक्नु भएको छ। उहाँले
जे एक्लै चुनाव लड्ने के छ परिणाम कस्तो आउँछ? तपाईँहरू किन गठबन्धन गर्न किन चाहनु भएन?
हाम्रो पार्टीले अहिलेको माहौल हेर्दा यसरी नै हाम्रो चाहिँ जस्तो अहिले पश्चिममा पनि हाम्रो केही साथीहरू जानुभएको छ पश्चिमको अभियानमा होइन, जाँदाखेरि सबै त्यसको डाटा के लिएर आउनुहुन्छ उहाँहरूले, अहिले त पटक पटक हामीले चाहिँ सुनेअनुसार बुझेअनुसार राम्रो छ भन्नुभएको छ उहाँहरूले होइन।
ओहो हो
त्यो कुरा सबै गर्दा पूर्वमा त राम्रै छ किसिम होइन। यसरी गर्दै जाँदा मैले तपाईँलाई बारम्बार भनेको छु, मैले भनेको होइन, त्यो हाम्रा श्रमदाताहरूले देखाउनु भएको होइन, अगुवा श्रमदाताहरू सबैले देखाउनु भएको एउटा उत्साह जोस जागर छ नि, त्यो जागर हेर्दाखेरि हामी अत्यधिक बहुमत हामी सरकार बनाउँछौँ, हाम्रो बहुमत आउँछ भन्नेमा हामी ढुक्क छौँ।
हो
किनभने हरेक नेपाली जनताले अब यो माटो नै हो यो देशको विकल्प भनेको, श्रम संस्कृति पार्टी नै अन्तिम विकल्प भनेको उहाँहरूले भनिसक्नु भएको छ, उहाँहरूले बुझिसक्नु भएको छ। किनभने पटक पटकका यो तपाईँको यो अहिलेको जुन नयाँ भनौँ एउटा जुन तपाईँको एउटा राजसभा छ नि, यसलाई पनि त केही एक चुनाव त जनताले हेरिसक्नु भएको छ नि त होइन।
हो ए भन्छ राजसभा पनि टेस्टेड हो होइन, जनतामा परिचित भइसक्यो, परिचित
भनेपछि टेस्टी पार्टी हो नि भने उहाँले जनताले पनि बुझिसक्नु भएको छ। अहिले चाहिँ उहाँहरूको बहाना हामीले काम गर्न पाएनौँ होइन, हामीले चाहिँ हरेक मुद्दा लाग्यो भने उहाँले चाहिँ बहाना, उहाँले बहाना भन्नु, काम गर्ने मान्छेलाई नि टाइम समय धेरै लामो समय चाहिँदैन क्या होइन।
हो। दुई दुईचोटि गृहमन्त्री बने रवि लामिछाने।
हाम्रो पार्टी अध्यक्षले तपाईँलाई के भनेको छ, 5 वर्षसम्म मैले यहाँ काम गर्न पाएँ भने मैले दिएँ भने म यो देशलाई कायापलट गरिदिन्छु भनेर तपाईँ गरिनँ भने म यो देशको नागरिकता त्यागिदिन्छु, म यो देशमा शरणार्थी भएर बस्छु भनेर उहाँले भन्नुभएको छ नि।
हो
भनेपछि काम गरेर पनि त उहाँले चाहिँ तपाईँ देखाइसक्नु भएको छ नि त योभन्दा अगाडि होइन।
हो।
भनेपछि हामी यसमा ढुक्क छौँ होइन, किनभने हाम्रो पार्टीले अब आउने चुनावमा अत्याधिक बहुमत ल्याउँछ र सरकार बनाउँछ, यसमा हामी ढुक्क छौँ।
तर हेर्नुहोस् त काठमाडौँमा अब तपाईँलाई म भनौँ, सुमन सामी जो 2079 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको प्रमुखमा बालेन शाह विरुद्ध चुनाव लडेका सुमन सामी, जसलाई अब भनौँ न संस्कृति बचाउन भन्नाले सम्पदा बचाउन, काठमाडौँ सम्पदा बचाउन निकै अभियान लिएर हिँडेका चर्चित व्यक्तित्व, चर्चित अभियन्ता सुमन सामी बुधबार प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्यो। मैले सुन्दै थिएँ अब श्रम शहीद पार्टीको माटो चुनाव चिन्ह लिएर सुमन सामी अब त्यहाँ काठमाडौँमा लड्दैछन्, काठमाडौँको कुनै एउटा क्षेत्रबाट लड्दैछन् भन्ने कुरा आएको थियो। अब पार्टी नै प्रवेश गर्दैछन् सुमन सायमी भन्ने र राजधानीमा पनि अब संसदमय हुने भयो भन्ने हिसाबको चर्चा भएको थियो। तर सुमन सायमीलाई तपाईँहरूले गुमाउनु भयो। आज प्रचण्डको बुधबार प्रचण्डको शरणमा पुग्नुभयो सुमन सायमी, कसरी हेर्नुभयो?
यस्तो हो,
एकपछि अर्को गर्दै तपाईँहरूले मान्छे गुमाउनु भएको भनेर पनि आइरहेछ।
यस्तो होइन, कति मान्छेहरू त तपाईँको कतिजना तपाईँको जोडिने आउँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, आउनुहुन्छ होइन, समर्थक गर्नुहुन्छ। उहाँहरू चाहिँ कस्तो भने कतिजना चाहिँ यहाँ चाहिँ तपाईँको टिकटै पाइन्छ कि भनेर क्या तपाईँको त्यस्तो खालको विचारधारा राखेका धेरै पहिले बार्गेनिङ गरेर मलाई यो पद चाहियो, मलाई यो पद चाहियो होइन, म यस्तो भएन म आउँछु, मेरो यतिजना हुनुहुन्छ मेरो पछाडि अगाडि यतिजना भोटर छ भनेर आउँदै हुनुहुन्छ होइन।
पहिले बार्गेनिङ गरेर होइन, पहिला समानुपातिक सूचीमा पहिलो नम्बर राख्नु पर्यो भन्छन् कोही। ए
हाम्रो पार्टीले के भन्छ, विचार मिल्नु पऱ्यो, भिजन मिल्नु पऱ्यो, यो देशलाई चाहिँ तपाईँको बनाउँछु भनेर आउनु पऱ्यो क्या होइन। तपाईँको चाहिँ यहाँ म यति खर्च गर्छु, यति पैसा लगानी गर्छु यो पार्टीमा, म यति पैसा चन्दा दिन्छु यो पार्टीलाई, मलाई टिकट दिनु पऱ्यो भनेर हाम्रो पार्टीले गर्दैन। हाम्रो पार्टीमा चाहिँ कति यसले काम गर्न सक्छ त, यहाँ बसेर नेपाली जनता यो मातृभूमिलाई कति चाहिँ उसले योगदान गर्न सक्छ त, त्यस्तो खालको मान्छे, त्यस्तो खालको नेता चाहिँ हामीलाई चाहियो क्या। भनेपछि उहाँले चाहिँ अब के मिल्यो होला, के भएन होला, उहाँलाई चाहिँ के पुगेन होला उनीहरूबाट होइन।
मान्छे पदकै बार्गेनिङ मिलेर गएको हुनसक्छ।
जति पनि धेरैजना मैले थाहा पाएअनुसार धेरैजना चाहिँ अहिले बार्गेनिङ होइन, यहाँ सुन्नु, धेरै मैले उहाँको नाम लिन चाहिनँ होइन, तर धेरैजना चाहिँ हाम्रो पार्टीमा कस्तो भने उहाँ चाहिँ पदको एउटा कुरा नमिलेर, बार्गेनिङ नमिलेर होइन, चाहिँ उहाँलाई चाहिँ टिकट नपाएर कोहीजना त्यसरी जाँदै हुनुहुन्छ, किन यो नयाँ पार्टी हो नि त होइन।
तपाईँहरूको संसदीय पार्टीको ठुलो भएको खोजेकै हो त सुमन सायमीले।
त्यति जाँदैमा आउँदैमा चाहिँ तपाईँको के भन्नुहुन्छ भने म होइन फरक त पर्छ, होइन फरक पर्छ, फरक मैले पर्दैन भनेको छुइनँ, किनभने एक जोडी सबै त्यसरी आउँदै जोडिँदै जाने पार्टी ठुलो हुने कुरा हो होइन।
केही फरक पर्दैन, समुद्र हो, संसदीय पार्टी समुद्र हो।
तर एउटै पदकै लागि चाहिँ हो भने, पदकै लागि चाहिँ हो भने कसैले चाहिँ भेटिन जाने, किनभने 165वटा सिटमा हामीले दिनुपर्छ प्रत्यक्षको लागि, तपाईँजना हजारौँजना आउनुहुन्छ भने सबैलाई बाँड्न त सकिँदैन नि त, न हाम्रो पार्टीले सक्छ न कुनै पार्टीले सक्छ होइन।
ए मरिहत्ते गर्ने मान्छेले चाहिँ राजनीति गर्न सक्दैन। हो हो हो
तर एउटा पार्टीले चाहिँ किन यो पार्टीमा आउँदै गर्दाखेरि तपाईँ कस्तो हुँदो रहेछ भने अर्को पार्टीमा गएर चाहिँ बार्गेनिङ गर्यो, त्यहाँ मिलेन भने चाहिँ फट्टा आउँदा अर्को पार्टीले दिइहाल्ने क्या, एउटा प्रथा चाहिँ यो चलेकै छ होइन।
हो
तर हाम्रो पार्टीले त्यसरी चाहिँ आत्तिएर होइन, बरु हामी कम उम्मेदवार उठाउँछौँ होइन, तर त्यसरी आत्तिएर भोलि दुःख पाउने खालको, भोलि यो पार्टीलाई धोका हुने खालको काम चाहिँ हामी गर्दैनौँ क्या।
हो हो
किनभने तपाईँ देखेको छ त, तपाईँको आज चाहिँ राष्ट्रपा हिजो चाहिँ तिनवटा कुलमान घिसिङ, बालेन शाह जस्ता हस्तीबिले अब यो देशमा कायापलट हुने भयो, अरूको स्थान छैन, पुराना त मासे मासे नयाँ पनि चाहिँ अब हाम्रो अगाडि टिक्न सक्दैन भनेर भनेको होइन।
पहिले पद बाँडफाँड गरेर है।
भनेपछि अहिले उहाँहरूको हालत के हुँदैछ भनेपछि यसरी चाहिँ भोलि हाम्रो पार्टी अध्यक्षज्यूले चाहिँ भोलिको दूरदर्शी नेता भएर उहाँले बुझिसक्नु भएको छ क्या, भोलिको कुराहरू के हुन्छ भने बुझिसक्नु भएको छ, त्यो आजै सोचेर हामी अगाडि बढ्छौँ।
हो अब प्रचण्ड पार्टीमा त 2499 हेर्नुहोस् त, मङ्गलबार केन्द्रीय समितिको शपथ भयो, 2499। साथी विश्वमा यति धेरै केन्द्रीय सदस्य भएको पार्टी यो नै होला। जबकि चिनिया कम्युनिस्ट पार्टी सिपिसीमा 1 अर्ब 43 करोड जनसङ्ख्या भएको चिनको दक्षिण एसियाकै सबैभन्दा ठुलो पार्टी भनेर कम्युनिस्ट पार्टी, विश्वकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेर मानिन्छ। त्यहाँ केन्द्रीय सदस्य जम्मा 205 जना छ। तर प्रचण्ड माधव नेपाल नेतृत्वको पार्टीमा 2499 महासभा आमसभा जस्तो कसरी हेर्नुभयो यत्रो धेरै मान्छे?
सवाल यो छ, उहाँले चाहिँ सबैजनालाई भेला गरेर गर्नुभयो कि तपाईँको उहाँ ओखलढुङ्गा
होइन, पेरिस डाँडामा सबैजनाले भेला गरेर शपथ खुवाउनु भयो।
होइन, त्यो त अब मैले चाहिँ त्यो कुरो त्यति चाहिँ बुझिनँ होइन। तपाईँ के छ भने त्यही सबैजना भेला भएर चाहिँ 2400 त्यत्रोजना भेला भएर चाहिँ गर्नु भएन जस्तो मलाई लाग्छ होइन।
2500मा एकजना कम।
होइन, मैले चाहिँ त्यो के त्यो मिडियामा आयो होला त्यस्तो, किनभने कसैको नाम चाहिँ उहाँबाट तपाईँको सबै टिप्दै ल्याउँदै त्यसरी चाहिँ घोषणा गर्नुभयो होला होइन।
हो
त्यो त त्यतिजना त्यति हुनुभयो भन्दैमा तपाईँको यो त के छ भने नि
होइन, के हुन्छ अब त्यत्रो धेरै मान्छे जम्मा गरेर के होला त्यो पार्टी?
त अरू पार्टी सकिने होला, त्यसको म त त्यही नै हो, बुझ्ने त्यही त हो नि उहाँले। तर यो चाहिँ म के भने यो चाहिँ एउटा मलाई अलि लाग्छ स्याल भुइँया जस्तै तपाईँले भने जस्तै यस्तै हो कि के जस्तो लाग्छ यो, किनभने देखियो त हिजो आएर चाहिँ तपाईँको प्रचण्डले के गर्नुभयो भन्ने कुरा त यत्रो तपाईँको चाहिँ अहिले 10 कति वर्ष तपाईँको 63 भनेपछि कति वर्ष भयो तपाईँको
हो मान्छे त्यहाँ भयो, अब जनयुद्ध गरेकै सकेकै 20 वर्ष पुगिसक्यो।
20-22 वर्षसम्म के गरे त, के जनता यहाँको जनताले के पाए त भन्ने कुरा त तपाईँको जनताले चिनिसक्नु भएको छ नि त होइन। तपाईँको उहाँको पनि त योगदान छ नि यो देशमा बनाउनलाई छैन, पटक पटक सत्तामा त उहाँ पनि हुनुहुन्छ नि त।
हो तीन चोटि प्रधानमन्त्री बनिसक्नुभयो,
भनेपछि आज त्यहाँ गएर 2400 त्यहाँ 24,000 त्यहाँ गरे पनि यो फरक पर्नेवाला छैन।
केही यसले केही फरक पर्दैन।
के फरक पर्छ त तपाईँको जनताले?
भनेपछि तपाईँहरूले कतिको चुनौती ठान्नु भएको छ? त्यत्रो 2400-2500 जनाको त केन्द्रीय समिति नै बनायो उनीहरूले।
यस्तो छ, हाम्रो जनता गाउँ गाउँमा हुनुहुन्छ होइन, बजार केन्द्रित गरेर यहाँ चाहिँ 2400 2500 2600 5000 भनेर हामीले भनेका छैनौँ। हाम्रो जनता भनेको सबै गाउँमा हुनुहुन्छ, बस्तीमा हुनुहुन्छ, टोलमा हुनुहुन्छ होइन। त्यहाँबाट कस्तो खालको आउँछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। हामीले चाहिँ यो केन्द्रमा ल्याएर यहाँ देखाएर होइन, यहाँ चाहिँ गरेर एउटा चाहिँ उहाँको भरमा यस्तो भनेको भरमा हामी त्यो चाहिँ मिडियाबाजी गरेको भरमा हामी त्यसरी जाँदैनौँ। हामी चाहिँ प्रत्यक्ष जनतासँग बुझेर जनताको कुरा हामी त्यो मूल्याङ्कन गरेका छौँ।
अलिकति विषयान्तर गरौँ। बुधबार चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक, संस्थापन पक्षको केन्द्रीय समिति बैठकले अहिले पार्टी महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाको अगुवाईमा भएको दोस्रो विशेष महाधिवेशनमा उहाँहरू जसो सक्रिय भइराख्नु भएको छ, लागिराख्नु भएको छ। नेपाली कङ्ग्रेसको संस्थापन पक्षको केन्द्रीय समिति बैठकले चाहिँ महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई चाहिँ, त्यसै गरी सहमहामन्त्री फर्मुला मन्सुरलाई चाहिँ 5 वर्षको लागि साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ, पार्टीबाट निकालेको छ। यसलाई कसरी हेर्नुभयो? अब काङ्ग्रेस त एक ढङ्गले विभाजन उन्मुख भन्नाले विभाजनै भयो भन्दा पनि फरक पर्दैन, तर विशेष महाधिवेशन पक्षधरले हामीलाई नै मान्यता दिन सक्छ, निर्वाचनले हामीलाई मान्यता दिन्छ भन्ने कुरामा ढुक्क छु भनिरहेछन्। गगन थापा भनेका छन् मैले प्रधानमन्त्री मागेको थिइनँ, के के भन्दैछन्। कसरी हेर्नु भएको छ यो विभाजनले के छ? अब चुनाव पनि नहुने स्थिति आउन सक्छ अथवा गगन विश्वप्रकाशको भविष्य के होला, कसरी हेर्नु भएको छ?
यस्तो हो, यस विषयमा चाहिँ मैले बुझेअनुसार होइन, मैले चाहिँ विश्लेषण कसरी गर्छु भन्नु छ भने तपाईँको उहाँहरूको पार्टीको विधानअनुसार उहाँहरू चाहिँ महाधिवेशन गराउनु भयो होइन, तपाईँको के हो विशेष महाधिवेशन गराउनु भयो, यो कुरा के हो भन्ने कुरो उहाँको विधानमा के छ त्यो कुरो मैले बुझ्न चाहिनँ होइन।
ओहो
उहाँहरूको कुरा हो, पार्टीको आन्तरिक कुरा हो उहाँहरूको होइन। पार्टीको विधानहरू मैले पढेको पनि छैन उहाँहरूको, उहाँ विषयमा के छ मलाई थाहा भएन त्यो कुरा। तर जहाँसम्म आज अहिले पार्टी फुट्यो, फुटको सङ्घारमा छ नि, यो सङ्घार चाहिँ के भने यो स्वदेशले खेलेको चाल होइन, चालखेल होइन, चलखेल होइन क्या।
हो ए हो
तपाईँले के छ भने हिजो पनि गगन थापा पनि तपाईँको चाहिँ एमसिसीको मतियार हो नि, एमसिसी तपाईँको एमसिसी जस्तो घातक चाहिँ तपाईँ यहाँ लागू गर्ने बेलामा उसको पनि त हात छ नि होइन।
हो हो होइन, एमसिसी लागु हुँदाखेरि अमेरिकन सेना आयो भने थाङकोट कटाइदिनु भन्दै थियो हुन त होइन, तर सेना आइरहेको कुराहरू मान्छेले भनिरहेछन्।
भनेपछि यहाँ चाहिँ होइन, जस उहाँको चाहिँ तपाईँको पूर्ण रूपमा होइन एमसिसी लागू गर्न उहाँको हात छ, समर्थन छ।
हो
र अहिलेको तपाईँको होइन तपाईँको चाहिँ रासोपा पनि धेरै त्यसैको चाहिँ उहाँ चाहिँ के अरे समर्थनमा हुनुहुन्छ, एमसिसीको समर्थनमा हुनुहुन्छ।
हो
भनेपछि यो दुइटै एमसिसीलाई मिलायो भने चाहिँ यिनीहरूले मिलायो भने चाहिँ एउटा चाहिँ सङ्गठन दह्रो बन्छ र यो नेपालमा चाहिँ हामीले एमसिसी मजबुत तरिकाले लागू गर्न सकिन्छ भनेर चाहिँ पश्चिमाले खेलेको एउटा चलखेल हो यो।
ए हो ए ए भन्छ गगन र प्रकाश रासोपा प्रवेश गर्न सक्छन्, रवि लामिछानेसँग मिल्न सक्छन्,
भने भोलि गगन र तपाईँको हेर्नु गगन 100% जानेवाला छ, यो हुनेवाला नै यही छ भोलिको दिनमा। मैले तपाईँलाई यति नै भन्न चाहेँ हो, विदेशीले चाहेको पनि यही हो।
विदेशीले चाहेकै हो, यही हो
यहाँ जति पनि नेताहरू नचाउँछ नि, एउटा ननाच्ने नेता भनेको श्रम संस्कृति हो, पार्टी हो र संस्कृति पार्टीको नेता हो। अरू सबै चाहिँ यहाँ विदेशीले नचाहेको कुन तपाईँको पश्चिमा कठपुतली मात्रै हो।
कठपुतली हो होइन,
विदेशीले जे भन्छ इसारामा चल्नुपर्छ र विदेशीले नचाहुने खालको सबै नाच्नुहुन्छ। यो भनेको तपाईँको हेर्नुहोस्, भोलि गगन थापा पनि रासोपामा जानुहुन्छ, रासोपालाई मिलाएर चाहिँ यो देशमा चाहिँ एमसिसीलाई पूर्ण रूपमा चाहिँ मजाले चाहिँ तपाईँको गरेर अगाडि बढाउन खोज्दैछ, कार्यान्वयन खोज्दैछ तपाईँले यो पश्चिमाले।
कार्यान्वयन गर्नको लागि हो। वैदेशिक हस्तक्षेप निम्त्याउन यो खेल भइरहेछ।
यो सबै चलखेल यही हो,
ए गगन काङ्ग्रेस अनि लामिछाने यता स्वर्णिम वाग्लेहरूको सबै टिमलाई एक बनाएर
सबै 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 एउटै पार्टीमा मिलेर होइन। अब तपाईँ रासोपामा मिल्ने हो अथवा नयाँ नामाकरण दिएर पार्टीले नयाँ उसो गर्ने हो त भोलि गएर गर्ने नै यही हो, योजना यही हो। अब यो योजना सफल हुन्छ हुँदैन भन्ने कुरा भोलिको पाटो भयो, तर योजना चाहिँ यही हो।
तर यस्ता भन्नाले यो खेल भइराखेको छ भने संसदीय पार्टीले कस्तो कदम चाल्छ? राष्ट्रघातीहरू विरुद्ध दह्रो कदम चाल्छ, खुट्टा टेक्छ, उभिन्छ, माटो माटो दह्रो भएर उभिन्छ त।
हामी हेर्नुहोस्, हिजो हर्क सँम्पाङ होइन धरानमा एक्लै हुँदाखेरि धरानमा आन्दोलन गर्ने, राष्ट्रघाती सम्झौता तपाईँको एमसिसी विरुद्ध त आवाज उठाउने, आज त हजारौँ लाखौँ छौँ हामी। भनेपछि यो विषयमा त हामी जहिले पनि आज पनि भोलि पनि होइन, संसदमा गए पनि नगए पनि, हाम्रो सरकार बने पनि नबने पनि हामी त यो कुरा त बारम्बार हामी उठाउँछौँ, यसको त हामी विरोध गरेर सोच्छौँ।
देश बचाउने पार्टी संसदीय पार्टी नै हो, हर्क सँम्पाङ नै हो।
एकदम एकदम अहिलेको उसमा तपाईँको अहिले जति पनि देखेका पार्टी छन् नि, हिजोका पुराना र नयाँ बनाउँदा केही उहाँ पार्टीहरूको जति पनि देख्यौँ हामीले, उहाँहरूको सबैको हामीले बुझ्दाखेरि उहाँबाट देश बन्दैन होइन, उहाँहरू चाहिँ देशको पक्षमा हुनुहुन्न भने तपाईँले विदेशीले यहाँ जे गरे त्यही अनुसार नाच्नुहुन्छ उहाँनिर। नेपालको राजनीति विदेशीले गरिदिने होइन। हामी के यो नेपालमा तपाईँको 3 करोड जनता चाहिँ आज चाहिँ यो जनता कुनै पनि सक्षम जनता यहाँ छैन भनेपछि यो जनताको हितमा हामी सबै हामीहरू लाग्नुपर्छ र यो देशमा चाहिँ तपाईँ यो देशलाई विकास गर्ने, यो देशलाई बचाउने, विदेशी हस्तक्षेपबाट बचाउने होइन, तपाईँको हरेक किसिमका राष्ट्रघाती सन्धिहरूलाई चाहिँ तपाईँको राष्ट्र पारित हुन नदिने यो काम चाहिँ हामी एकमात्र पार्टीले गर्छ। त्यो पार्टी भनेको अब श्रम संस्कृति पार्टी हो। श्रम शक्ति पार्टीको विकल्प, अन्तिम विकल्प भनेको श्रम शक्ति पार्टी हो, यसको विकल्पमा कुनै पनि छैन। अब
म्हणजे अब को चुनावपछि हर्क सँम्पाङ प्रधानमन्त्री हो त?
एकदम अहिलेको माहौलले त्यही देखेको छ। हुन त यो के भने तपाईँको बहुदलीय व्यवस्था हो होइन, तपाईँको संसदीय प्रणाली हो होइन। यसमा चाहिँ भोलि हामीले जितेरै जानुपर्ने स्थिति आउँछ, हामी जित्छौँ र हामी सरकार बनाउँछौँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।